जनप्रिय सामुदायिक वन उपभोक्ता समूह देवदहले यस आर्थिक वर्षमा 13,056.83 क्यूफिट वन पैदावार काठ दाउरा सङ्कलन गर्ने भएको छ। डिभिजन वन कार्यालय रूपन्देहीले वन व्यवस्थापन कार्ययोजना 2079 बमोजिम यस आर्थिक वर्षमा सो परिमाणको काठ दाउरा सङ्कलनको लागि समूहलाई सहमति प्रदान गरेको हो। सहमति बमोजिम समूहले पुनरुत्पादन कटानतर्फ विभिन्न जातका 9,940.70 क्यूफिट र ढलापडातर्फ 3,116.13 क्यूफिट काठ दाउरा सङ्कलन गर्ने अध्यक्ष रुका सापकोटाले जानकारी दिइन्।
अगाडि 10-11 वर्ष अगाडि हामीले यो तथ्याङ्क लिएको हो, लिएर माउरुख राखिएको हो। हुनसक्छ कतिपय ठाउँमा अब हावाहुरीले माउरुखको टुप्पा पनि भाँचिएको होला होइन। त्यति बेला हेर्दाखेरि यो रुख माउ राख्ने लायकको छ है भन्ने हिसाबले यसरी राखिएको थियो भने अहिले आएर अलिकति ऊ भएको छ, कोही टुप्पा सुक्ने, त्यसलाई पनि हामीले परिवर्तन गरेको छौँ। यो त 2 वर्ष नै भयो।
त्योभन्दा अघि वैज्ञानिक वन व्यवस्थापन गर्नुभएको थियो, तर प्रकृति त उस्तै उस्तै खालको थियो होइन?
हजुर, एउटै छ त्यो हुन्छ।
हो।
र पुनरुत्पादनबाट जुन लाथ्राहरू बनेको छ त्यो पनि हामी कतिपय ठाउँमा त्यो भ्रमण जाने सिलसिलामा अनि त्यसो अवलोकन गर्न जाने सिलसिलामा हामीले देख्यौँ, जहाँ अलिकति बाक्लो बिरुवाहरू उब्रेको छ त्यहाँ सिधा सिधा गएको हुन्छ, पातलो भएको ठाउँमा बाङ्गो टिङ्गो होइन। अब बुटाले जतातिर लच्केछ हावाले त्यतैतिर त्यो गएर त्यसको स्वरूप पनि त्यस्तै बनेको छ। त्यही भएर अब पत्ल्याउने गर्ने भनेको निश्चित त्यसको कति गोलाइको भएपछि पत्ल्याउने भन्ने हुन्छ हो। त्यो नहुन्जेरी हामीले यसो घना यस्तै नै घना नै बिरुवाहरू राख्ने हुन्छ। अब हामीले अर्को सालबाट हाम्रो 1 नम्बर ब्लकमा चाहिँ गर्ने जस्तो हाम्रो भइसकेछ। अहिले जाँदा तपाईँहरूलाई पनि देखाउन सक्छु मैले। हामी यो हाम्रो क्षेत्रफल 237.17 हेक्टर छ टोटल।
टोटल।
जनप्रिय सामुदायिक वनको क्षेत्रफल त्यति छ भने त्यसमा चाहिँ हामीले 80 वर्षे बालीचक्र गराएर हामीले काम गर्ने हो। 8वटा ब्लक हामीले त्यसमा निर्माण गरिएको छ। त्यसमध्येबाट हामीले अहिले 1 नम्बर ब्लकबाट हामीले काम गऱ्यौँ। काम गर्दै गर्दाखेरि हाम्रो 70-71को हाम्रो कार्ययोजना थियो। कार्ययोजना हुँदै गर्दाखेरि पनि हाम्रो 1 वर्ष लस भइसकेको अवस्था थियो। तपाईँहरूले 1 वर्ष दुईटा ब्लक काट्न पर्ने हुन्छ कार्ययोजना, किनभने असार मसान्तमा आएर हाम्रो कार्ययोजना स्वीकृत भएको कारणले अनि काट्न पर्ने हुन्छ भन्दै गर्दाखेरि हामीले अब लास्टतिर कसरी काट्ने त्यो मिलाम्ला भन्ने हुँदाखेरि अब विभिन्न राज्यको ऊ चाहिँ होइन आन्दोलन अनि त्यसपछि यो वैज्ञानिक र दिगोको देख्नुभयो, त्यसले गर्दाखेरि हाम्रो 1 वर्ष फेरि काट्नु लस भयो। लस भइसकेपछि दुईटा ब्लक त हाम्रो यसै लस भएको हुनाले अहिले चाहिँ पछि फेरि दिगो वन व्यवस्थापन भनेर जुन राज्यबाट स्वीकृति भएर कार्ययोजना बन्यो, त्यो कार्ययोजनामा हाम्रो 4वटा ब्लक थियो। हामीले 2 वर्ष काम गरिसक्यौँ भने अब यो आएर हामीले तेस्रो वर्षमा हामीले यो काम गर्दैछौँ र चौथो वर्ष 7 नम्बर ब्लक चाहिँ हामीले काम गरेर सकिन्छ र हामीले अर्को कार्ययोजना बनाउने हो। त्यसपछि यो काम गर्दै गर्दाखेरि जुन पुनरुत्पादनमा हामीले जुन काम गरेछौँ त्यो चाहिँ हामी सन्तोषजनक छौँ, राम्रो उत्पादन भएको छ। हामीले यसलाई चरीचुरण र उपभोक्ताहरूलाई त्यहाँभित्र बसेर घाँस काट्नेलाई हामीले प्रतिबन्ध लगाइएको छ, उहाँहरूलाई स्कुलिङ गरिन्छ। त्यो गर्दाखेरि राम्रै छ।
सहमति बमोजिम आवधिक खण्ड नम्बर 1 को उपखण्ड 6 मा पुनरुत्पादन कटानतर्फ 5,849.68 क्यूफिट साल, 2,555.18 क्यूफिट अस्ना र अन्य प्रजातिका 1,525.84 क्यूफिट काठ कटान हुनेछ। त्यसैगरी ढलापडातर्फ 1,800.62 क्यूफिट साल, 850.61 क्यूफिट असना, 156.89 क्यूफिट सिसौ र अन्य विभिन्न जातका 308.01 क्यूफिट काठ सङ्कलन हुने अध्यक्ष सापकोटाले बताइन्। यस आर्थिक वर्षमा जनप्रियको पुनरुत्पादन कटानतर्फ 168वटा रुख कटान हुने र ढलापडातर्फ 44वटा रुखबाट काठ दाउरा सङ्कलन हुनेछ, जसबाट 43.31 चट्टा दाउरा सङ्कलन गर्न समूहले सहमति पाएको छ। सहमति अनुसार समूहले देवदह सब डिभिजन वन कार्यालय शीतलनगरसँग समन्वय गरेर काठ दाउरा सङ्कलन गर्नुपर्नेछ। अध्यक्ष सापकोटाका अनुसार जनप्रियले विक्रम सम्वत 2070 सालदेखि वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना अनुसार काम गरिरहेको छ। विगत 10 वर्ष अघिबाट वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना बमोजिम काम गर्दै आएको भए पनि विक्रम सम्वत 2079 सालबाट दिगो वन व्यवस्थापनको कार्ययोजनामा रहेर काम गरिरहेको सापकोटाले बताइन्। वैज्ञानिक र दिगो।
वन व्यवस्थापनबाट काठ दाउरा उत्पादन मात्र नभई वनको हैसियत समेत सुधार भएको बताउँदै उनले वनबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी समेत सिर्जना भइरहेको उल्लेख गरिन्। यसैबीच आइतबार समूहले वनदेवी पूजा गर्दै यस आर्थिक वर्षको वन पैदावार संकलन अर्थात् काठ दाउरा कटान मुछान कार्य सुरु गरेको छ। स्थानीय जनप्रतिनिधि, वनका कर्मचारी, समूहका पदाधिकारी, पत्रकार लगायतको उपस्थितिमा वन पूजा गर्दै कटान मुछान कार्य सुरु गरिएको समूहका उपाध्यक्ष तथा कटान मुछान संयोजक टेकबहादुर विकले जानकारी दिए।
विश्वसनीय, जवाफदेही र पारदर्शी पत्रकारिता। सेतोमसी.com।
Setomacy.com.